कसरी भन्नु ल, फुक्ने त्यही छ।
हेलो साथीहरू, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि मलाई आशा छ तपाईँहरू एकदमै सन्चै आरामै सुबिस्तै ह्याप्पी हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगका साथमा हजुरहरूको माझमा भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि त्यही हो, आज के भन्छ, आज भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाई the title thumbnail देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। म चाहिँ प्रायः जसो भिलेज ऱ्यान्डम भ्लगहरू होइन, त्यस्तै ट्रेडिसनल भ्लगहरू यताउति ल्याइरहेको हुन्छु र आज पनि त्यस्तै छ। अन्त आज चाहिँ भदौ 1 गते हाम्रो चाहिँ छौवा गर्छ। छौवा यानि कि तपाईँहरूले कसरी बुझ्नुहुन्छ भने नुहागी नयाँ हाम्रो अन्नबाली भित्राउने बेला भइसकेको छ। अनि त्यो हामीले खानुभन्दा अगाडि चाहिँ हामीले हाम्रो देवदेवता हाम्रो पितृहरूलाई चढाउनु पर्ने हुन्छ। अनि त्यही हो, आज 1 गते चाहिँ विशेष गरेर त्यही चढाउने हुन्छ, हाम्रो तिन चुलामा चढाउने होइन, हाम्रो पितृहरूलाई चढाउने छ। अनि आज सबै अन्नबाली चाहिँ राम्रो भयो, सुब्बे फाबे भयोस् होइन, त्यही हो, सह लागोस् भन्ने तरिकाले पनि आज चाहिँ हामी चाहिँ पूजा गर्न आँटिरहेको छौँ। अनि त्यही अब ऱ्यान्डमली भ्लगहरू चाहिँ क्लिक गर्छु म चाहिँ, अन्त त्यस्तै भ्लगहरू आउनेवालामा छ, अनि हेर्दै गर्नु होला भन्दै अब के के गर्छौँ हामी म तपाईँहरूलाई देखाउँछु है त। अनि आजको वेदर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ पानी एकदमै पऱ्यो, यहाँ हिलो हिलो छ। अनि मैले चाहिँ बिहानी पाखा घर पनि लिपेर चटक्क बनाएको छु, तर पानीले बगाएर लगिसकेको छ। अन्त त्यही हो, फुलहरू यहाँ ढकमक्क देख्न सक्नुहुन्छ। फुल नदेखाइ चाहिँ मेरो मनैले मान्दैन तपाईँहरूलाई। अन्त यहाँ मजाले फुलेको छन्। अन्त आजको वेदर त्यस्तो हो, कुहिरो लागेको छ। आज मैले त्यहाँ सिरक पनि धोएको थिएँ, पानीले सम्मै कुटी पठाइसकेको छ। अनि अरू त यस्तै छ साथीहरू है त। अब यहाँनिर भित्र चाहिँ आमाले चाहिँ उयो गर्दै हुनुहुन्छ भित्र। भित्र चाहिँ आमा र आपाले चाहिँ टपरी बुन्दै हुनुहुन्छ। अनि जाउँ हेर्नुलाई, हेर्नुहोस् न मेरो फुल कति राम्रो फुलेको छ, रङ्गी चङ्गी फुली अस्ति भर्खर रोपेको पनि मजाले फुल्दैछ। यो झन् फुल्ने बित्तिकै फुल्दैछ है त। अब भित्र जाऊँ, यहाँनिर टपरी बुन्नु हुँदैछ। यहाँनिर प्रसादहरू चढाउनुको लागि चाहिँ हामीलाई टपरी चाहिन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा बुनिसक्नु भइसकेको छ मम्मीले। यहाँ छ हामीसँग 4 सिला सिकुटी। कतिवटा चाहिन्छ टपरी मम्मी?
छवटा। उयो पनि हुन्छ, त्यो चिउरा लाउँछ त्यो पनि। एउटै पातले पुग्दैन।
टन्टडङ। अब यहाँ आगो फुक्न आँट्नु भइरहेको छ मम्मीले, बत्ती गयो हौ। यो मकै पनि बिहान झुन्डाइसकेको छु मैले, नयाँ मकै।
चिसो न चिसो बल्छ त, यस्तो चिसो खरानीमा आगो।
बल्छ।
आगोमा पो त।
त्यो उँधौलीभरिमा दिएको छ।
लु, यो चाहिँ चिउरा पोलेको है त साथीहरू, नयाँ चढाएको यही हो। अदुवा के के धानदेखि लिएर सबैको मिक्स गरेर चाहिँ यहाँ तिन चुलालाई चढाउनु भएको हाम्रो पितृहरूलाई। पोलिसक्नु भइसकेको छ। अब तल फेरि हाम्रो अर्को पनि चुला छ हाम्रो माइली भाउजूको, र अब उहाँको चुलामा पनि जानुपर्ने हुन्छ तल। यहाँ चाहिँ नयाँ चढायौँ है त साथीहरू हामीले चाहिँ। यहाँ चाहिँ तल्लो घरको लागि रेडी गर्दै हुनुहुन्छ आपाले, अब हाम्रो भाउजूको चुलाको लागि। भित्र चाहिँ हामीले पोलेर आइसक्यौँ साथीहरू। यही हो चिउरा भनेको चाहिँ, यहाँ के के मिक्स हुन्छ सबै नयाँ अन्नबालीहरूको धुलो हो यो चाहिँ है त। हामी चाहिँ घरमा यहाँ हाम्रो मूल चुलामा चाहिँ चढाइसकेर, हजुर, च्याउ उम्रेको थिएछ। ओहो, अहिले त जहाँ पाइ त्यही च्याउ यहाँ अघि देख्नु भएको थिएन? ठोक्कै। यो चाहिँ कालिङ्गे च्याउ हो, यहाँ उम्रेको थिएछ। केरेकेले टेकिदिएछ यहाँनिर चाहिँ। यतातिर पनि बा उम्रेको थियो। अनि यति बेला चाहिँ हामी चाहिँ मूल चुलामा चाहिँ चिउरा पोलिसकेर तल्लो घरमा जाँदैछौँ। तल्लो घरतिर जाँदैछौँ। यहाँ हाम्रो माइली भाउजूको चुला चाहिँ यहाँनिर छ। अनि आपाले नै यसो उसो गरिदिनुहुन्छ। उहाँहरू चाहिँ आउनु पाउनु भएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चिउरा बोकेर जाँदैछौँ। मम्मी चाहिँ आगो फुक्नु जानुभएको छ। बाटो चाहिँ यहाँ यस्तो हिलो भएछ यहाँ। ल है त, यो चाहिँ उहिलेको हाम्रो ढोका यस्तो छ यहाँनिर। अन्त अब यहाँभित्र पस्नु पर्ने अँध्यारो पो रहेछ। यहाँ पनि मकैहरू लिएर राखिदिइसक्नु भइसकेको छ मम्मीले। यहाँ चाहिँ अलिक अँध्यारो अँध्यारो छ, बत्ती नभएर।
लाटो चाहिँ लाटो मूर्खले गरेको छ, धमीले गर्दा बोलाएको थियो। नधमीले गर्दाखेरि लाटो मूर्खले नबोल्नु, चुपचाप नबोल्नु भन्नु भने बोलीमा खटाएछु।
ल, यहाँ पनि सकियो, चढाइसक्यौँ। अब पूजा गर्ने चाहिँ बाँकी छ। अब पूजा पनि हामी भक्काभक सुरु गर्छौँ। अलिक दिउँसै नै अँध्यारो नै छ। अब घरमा गएर थालिहाल्ने हो।
त्यस्तै
छ। यहाँ पो कुखुरा पोल्नुलाई त मजाले भएछ उयो दाउरा त मम्मी। ल, अब पूजा पनि सुरु गर्छौँ है त साथीहरू। हामीले यहाँ नयाँ चाहिँ चढाइसक्यौँ चिउराहरू। अब माथि गएर चाहिँ हामी चाहिँ पूजा गर्छौँ।
त्यहाँ त बित्थामै खाएन।
त्यो हड्डी पनि खाएन त? थाहा पाइहाल्ने। हड्डी त खानु पर्ने त नि। यहाँ हाम्रो टनेलमा के के पलायो त? यहाँ खोर्सानी छ हाम्रो। यहाँ टनेलमा मम्मीले के के छर्नु भएको थियो अरे मम्मी? ए, यहाँ चाहिँ गाजर मुलाहरू छर्नु भएको छ अरे मम्मीले। यहाँ टनेलोमा चाहिँ धनियाँहरू। लु जाउँ लु, अब यहाँ सकियो। अब हामी उँभो लाग्छौँ है त। यहाँनिर चाहिँ बल्दै गर्छ आगो। हामी चाहिँ टक्क माथि पूजा सकेर आउँछौँ अब यहाँ।
यो चाहिँ मछमालाई। ल है त, अब पूजा सुरु भयो है त साथीहरू। के भयो अरे?
के पारेको यो?
कसले?
को?
केटाकेटीले होला नि।
खुकुरी।
उमा राखेको छु मम्मी मैले त्यहाँ फलाकमा चारा काटेर ठुलो खुकुरी त।
कसरी भन्नु कसो भन्छ?
राम्रो भएछ। एकदम राम्रो भयो पूजा चाहिँ।
केही छैन, चोट चाट केही छैन, हड्डा सड्डा चोट चाट केही छैन। टोपी लाउनु पर्दो रहेछ नि। हामीले भए त फुल पनि लगाइदिनु पर्थ्यो दुईवटा रुपियाँ।
हामीलाई भए त जिउ चाहियो रक्सी नखानेलाई, पैसा चाहियो।
धेर नदिँदा धेर तितो हुन्छ।
नाङ्लो पनि ल्याइदिनु मम्मी।
पर्दैन, एउटा थाल पनि ल्याउँछ।
नाङ्लो कि थाल ल्याउनु त? नाङ्लो ल्याउँछ, एकै ठाउँमा लाउनुहुन्छ नि।
नाङ्लो तल छ।
बाटो छैन के?
अर्को गर्नु गरौँ त।
अब अर्को गर्नु न। अब हाम्रो मछामा चाहिँ सक्यौँ। अब
त्यो नाति टोलले गर्नु पर्थ्यो नि त।
अर्को पितृ अब तोरेम्पा गर्नु बाँकी छ। त्यस पछाडि हामी तल जान्छौँ फेरि भाउजूकोमा।
नरिसाइ। छिटो भयो। हामीले जस्तो फलक नै हुन्छ, एक घन्टा 1.5 घन्टा लाग्छ।
मन पर्दैन।
ऊ भित्र जा।
प्रसाद। लु अब तल जाउँ है पूजा गर्नु। आपा के हो यो?
यो पहिले खाने, यो पहिले अदुवा यही त खानुपर्ने।
ल लु है त, आजबाट चाहिँ लु नयाँ खानु सुरु भयो। अब तल जाउँ है मम्मी, रात पर।
यो
भात पनि बसाउँछ।
मैले एकछिनमा पाक्छ।
अब भात त एकछिनमा पाक्छ, तरकारी पाक्दै।
कुन पनि सामान फेरि धेरै घाम गर्न खानु।
लु प्रसाद है साथीहरू यो चाहिँ। अब हामी चाहिँ तल जान्छौँ।
मम्मी।
प्रसाद हो। अब फेरि हामी चाहिँ तल घरमा फेरि पूजा गर्नु जाँदैछौँ। अघि चाहिँ हामीले चिउरा मात्रै धुम्साएर आएको, डढाएर आएको। अनि अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। अनि जाँदैछौँ। यहाँ आपा चाहिँ झरिसक्नु भइसक्यो। ओहोर दोहोर चलिराखेको छ साथीहरू होइन। माथिल्लो घर तल्लो घर यस्तै छ। दिउँसो गर्ने भन्दा पनि रात परिसक्यो। माथि चाहिँ सबै सकायौँ, कुखुराहरू पनि सबै पोलिसक्नु भइसक्यो मम्मी आपाले। अनि म चाहिँ यहाँ एकछिन पूजाको भिडियोहरू खिचेर घाँस लाउनु पनि जान्छु है त। त्यस्तो छ है त साथीभाइहरू।
मान्छे दुईवटा गर्नु परेको छ।
अब यहाँ पनि अब पूजा गर्नुहुँदैछ। अन्त यहाँ अघि आगो फुकिआएको अलिक मरे जस्तो छ, मम्मीले फुक्दै हुनुहुन्छ। ल है त साथीहरू, हाम्रो चाहिँ यो सालको के भन्छ छौवा नुवागी पूजा चाहिँ सकियो भनौँ न। माथि पनि सक्यौँ, अनि यहाँ तल भाउजूको चुलामा पनि सकिसक्यो। अनि म चाहिँ घाँस लाउनु जाँदैछु। आपा र आमा चाहिँ त्यहाँ कुखुराहरू भुत्लाउँदै हुनुहुन्छ। अनि घाँस लाएर आएर अब खानपिन बसाउनु पर्ने हुन्छ फेरि। अनि त्यही हो, यो सालको सकियो। मकैहरू पनि पाक्दैछ, यतिको स्टेजमा आइसकेको छ। उँधो उँधो त लगभग पाकि नै सक्यो, रात पनि पर्दैछ अब चाहिँ। अनि अब पूजाहरू सकेर अब के भन्छ गाईबस्तु सुँगुरहरूलाई पनि ठ्यामठुम त गर्नु पऱ्यो नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ जाँदैछु घाँस लाउनु है त। ल है, ल है, ल है, ल है, ल है, ल है, ल है। बाँदर आएको आएन भनेर चेक त गर्नु पऱ्यो नि होइन साथीहरू। अनि हाम्रो चाहिँ राँगाहरू यहाँ छ। मैले बिहान मकै निकालेको थिएँ नि त, अब नजिक चलाउनु लागि चाहिन्छ भनेर यहाँ मकैको ढोर निकाल्थेँ। अब यसलाई काटेर दिनुपर्ने। मेरो राँगाहरू चाहिँ यहाँ छ। अब चाहिँ म काटेर लगाइदिन्छु। त्यो अब घाँसलाई त सक्यो काटेर पनि, पानी आउँछ भने छाता पनि बोकेर आएको। अब घरतिर लाग्यो साथीहरू। अहिले दिन कति धेरै छोटो भइसक्यो कि, अस्ति चाहिँ 7:30तिर पनि ओझेलै हुन्थ्यो, अहिले त 6 पनि बजेको छैन, पुरा रात परे जस्तो भयो। ढुसी लागेर पनि होला हुनु त है त। अब घर लाग्यो म चाहिँ। ल फेरि बत्ती गयो ठ्याक्कै। अब यहाँ मम्मीले मासु काटिदिनु हाल्नु भएको छ।
त्यो किराको के गर्नु,
यहाँ भात तरकारी, यहाँ भात तरकारी बसाइसकेको छु।
एउटा भन्छ।
यहाँ मम्मीले मासु काटिदिनुहुन्छ, त्यसपछि पकाउने। अहिले चाहिँ ठ्याक्कै फेरि बत्ती गइहाल्यो, बत्ती पनि आउँदै र जाँदै गरिरहेको छ, फेरि आयो।
यहाँ चाहिँ मम्मीले फेरि धनियाँ रोप्नु भएको छ। अब यो धनियाँ चाहिँ टक्क कुखुराको सुपमा लाउने हो। यो पनि नयाँ हो आजको लागि चाहिँ। यहाँ मम्मीले रोप्नु भएको थियो, यो खाली भएर। हाम्रो चाहिँ पूजा सकेर पनि भात तरकारी पाकिसक्यो। यहाँ आमाले पस्किनु हुँदैछ। अब चाहिँ हामी चाहिँ खानु आँटिरहेको छौँ। म चाहिँ यहाँ बियर पनि खाँदैछु। घरमै बनाएको बियर हो यो चाहिँ, होइन मम्मी? अब उधौली जाडो लाग्नु आँट्यो। अब चराहरू सबै आउँछ फर्केर। तातो तातो खाना खायौँ है त साथीहरू। अब मम्मी पनि खानु है।
अदुवा त खायौँ होइन काँचो अघि।
मैले त खाएको।
त्यति भयो।
बालिका किन जाने अरे?
फोन बनाउनु होला। ए बल खेल्नु जाने अरे।
को छ?
औलाहरूकोसँग होला। साथीहरू, म चाहिँ हिजो पूजा सकेर त्यत्र चाचारो र भाले खाइसकेर के भन्छ मस्तले सुति गएछु। भिडियो इन्डिङ गर्ने बिर्सी गएछु। अन्त अहिले बिहान पो एडिट गर्नुलाई हेर्छु त, हिजो इन्डिङ गर्नु बिर्सेको रहेछु। अन्त अहिले बिहान इन्डिङ गर्दैछु। हिजोको मासु भक्कु खाएर मस्त निन्द्रा लागेको छ, सुतिहालेछु होइन, बिर्सिहालेछु। अनि त्यही हो। अनि हिजोको भ्लग चाहिँ मैले आज बिहान इन्डिङ गरेँ। अनि I hope मेरो भिडियो हेरेर इन्जोय लिनुभयो होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै अहिलेको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। Bye bye guys, see you next vlog.